धार्मिक अपराधी पनि हो उहाँहरू, धार्मिक दलालहरू पनि हो र लुटेरा ठग त हुँदै हो। तपाईँ क्रिस्चियन बनेपछि तपाईँले हप्ते भेटी दिनै पर्छ, त्यसपछि मासिक रूपमा आफ्नो आम्दानीको 10% चर्चमा बुझाउनै पर्छ।
हप्ता भेटी र आम्दानीको 10% दिनै पर्छ भन्ने कुरा होइन, दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, तर जसले दिन्छ त्यो आफ्नो इच्छाले दिन्छ, त्यसको पनि प्रमाण छ। तर त्यो प्रमाण दिनुभन्दा पहिला त्यो प्रमाण दिने व्यक्ति को हुनुहुन्छ त, त्यसको बारेमा हामी सानो जानकारी लियौँ।
इसाईमा गएपछि कस्तो मेरो अब शारीरिकमा त मलाई अलिकता मेरो राम्रो हुँदै गएको थियो। त्यसपछि विभिन्न त्यसमा गएपछि मलाई एकदमै गाह्रो हुँदै गयो कि मलाई आफ्नो व्यवहारहरूले जस्तो घर फ्यामिलीहरू नमिल्ने, हरेक कुराहरू त छाड म छाड हुन थाल्यो। त्यो भएको कारणले गर्दा मैले गर्नुसम्म चाहिँ मैले परमेश्वर प्रभुलाई यसो माने, मैले नसकेपछि म प्रभुमा आएँ, के हिन्दूमा आएँ।
अनि तपाईँ
उहाँको भनाइअनुसार फ्यामिली इस्युको कारणले गर्दाखेरि उहाँ हिन्दूमा फर्किनु भएको हो। तर हप्ता भेटी र आम्दानीको 10% बारेमा उहाँले के भन्नुहुन्छ त?
अनि आर्थिक शोषण चाहिँ कतिको हुँदो रहेछ?
आर्थिक शोषण पनि मलाई खासै त्यस्तो केही थाहा भएन।
होइन, त्यो दान माग्ने, भेटी माग्ने, हप्ते भेटी माग्ने, तपाईँको दशांश माग्ने, ती खालका कामहरू
अब त्यो त अब यस्तो हो, अब त्यो गरेको कारण नै अब दुखी दरिद्रीहरूलाई अब ती भएको मण्डलीका फ्यामिलीहरूलाई नै उद्धार गर्नको लागि नै अब त्यो दशांश भेटीहरू नै उठाएको हो, खासै अरू गर्नको लागि त्यस्तो चाहिँ होइन जस्तो लाग्थ्यो।
तपाईँले कति महिनामा कति दिनुहुन्थ्यो, हप्तामा कति दिनुहुन्थ्यो?
मैले यस्तो थियो, मैले महिनामा 3-4 हजार पनि हालिदिन्थेँ, अनि हप्तामा कहिले 500 कहिले 200 कहिले 1000, मेरो मनले जति सो इच्छा मैले त्यही अनुसारले गर्थेँ।
यो रक्सिङ गाउँपालिका हेटौँडाबाट चाहिँ चेपाङ बस्तीको 30औं वर्षदेखि अगाडिदेखि सबैले क्रिस्चियन बनाउनु भ्याएको छ के, तर त्यहाँको दुःख, त्यहाँको पीडा, त्यहाँको भोको, त्यहाँको नाङ्गो चाहिँ ढाक्ने काम गर्नु भएको छैन क्या।
चेपाङ बस्तीको हालत कस्तो थियो र अहिलेसम्म कस्तो छ त्यो त तपाईँ र हामीले जानेको कुरा हो। जुन सरकार र समाजले गर्न नसकेको काम त्यहाँ गएर इसाईले गरेका छन्, त्यो मैले धेर भन्नु पर्दैन।
सुनेर तपाईँहरूलाई विश्वास नलाग्ला, तर सत्य घटना हो। मानिसहरूलाई जुका रोग लागेको थियो, उनीहरूसँग उपचारको कुनै साधन थिएन र सरकारले पनि कुनै साधन दिन सकेको थिएन। सरकारले पनि त्यहाँ जुका रोगको औषधि बाँड्न सकेका थिएन। त्यही सेरोफेरोमा काठमाडौँबाट केही इसाई मिसनरीहरू हेलिकप्टरमा टक्सेरा पुगे र टक्सेराका मानिसहरूलाई उनीहरूले जुकाको औषधि बाँडे। जुका रोग हरायो, मानिसहरू स्वस्थ भए।
चेपाङ बस्तीमा इसाईहरूले कस्ता कस्ता काम गरिरहेका छन् त्यो मैले धेर भनिरहनु पर्दैन। तपाईँहरूकै व्यक्ति, तपाईँहरूकै समुदायमा भएको व्यक्ति एक हिन्दू धर्मको अभियन्ता अभिषेक जोशीले यहाँनिर प्रष्ट रूपमा भन्नुभएको छ।
रोग भएको ठाउँमा जहाँ औषधि छैन, अशिक्षा भएको ठाउँमा जहाँ स्कुल छैन, बेरोजगारी भएको ठाउँमा जहाँ काम गर्न मान्छेले पाइरहेको छैन, अन्धविश्वास भएको ठाउँमा जहाँनिर मान्छेको दिमाग कम चल्छ र विभेद भएको ठाउँमा जहाँनिर मान्छेले मान्छेलाई मान्छे गन्दैन, त्यस्तो ठाउँमा फस्टाउने धर्म भनेको इसाई धर्म।
अब तपाईँको मनमा यो प्रश्न होला, कराकरले होस् र आफ्नो इच्छाले होस्, पैसा त पैसा हो, पैसा त आउँदैछ, पैसा त आउँछै आउँछ, तर यो पैसा चाहिँ कसको गोजीमा जान्छ त? त्यो पनि सुन्नुहोस्।
विश्वासीबाट उठाएको पैसाले पास्टरको घर बनाउने, पास्टरको लागि गाडी किन्ने, उसको चाहिँ सबै खर्च बेहोर्ने गरिन्छ क्या। त्यहाँ पनि त्यस्तै थियो या त्यो आर्थिक उनीहरूले केमा खर्च गर्छन् भन्ने तपाईँलाई थाहा थिएन?
त्यो मलाई थाहा थिएन, किनभने म अब शनिबार शनिबार जान्थेँ, हप्तामा एकचोटि जान्थेँ।
जान्थे।
मलाई त्यस्तो अरूसँग सरकार हुन्थ्यो, म प्रार्थना गर्थेँ, मेरो सोझो बाटो म आउँथेँ, अरू कुराहरू मलाई केही नेगेटिभ कुराहरू थाहा हुँदैन थियो।
भनेपछि विश्वासीहरू चाहिँ शनिबार शनिबार चर्च जान्छन्, प्रार्थना गर्छन्, हप्ते भेटी दिन्छन् अनि महिनामा दशांश भेटी दिन्छन्, तर त्यो केमा खर्च हुन्छ, कसरी खर्च गरिन्छ भन्ने सन्दर्भमा चाहिँ चासो राख्दैन।
हजुर एकदम त्यति अब मैले चाहिँ चासो राख्दैन थिएँ। अब गुरुबाहरूले अब सबैलाई म्यानेजमेन्ट मिलाउनुहुन्थ्यो त्यो।
त्यो गुरुबाहरूले आर्थिक पाटो उहाँहरूले भित्र मिलाउनुहुन्थ्यो होइन, मतलब त्यो उनीहरूकै बिचमा सीमित रहन्थ्यो, बाहिर आउँदै सार्वजनिक हुँदैन थियो।
उनीहरूको भित्र बिचमा भन्दा पनि अब त्यहीँ भएको फ्यामिलीहरूलाई नै अब सबैलाई हेर्नुहुन्थ्यो, अब दुखीहरूलाई।
हेर्नुहुन्थ्यो। ए, त्यहाँ मतलब दुखी भनेर के त्यहाँ आश्रमहरू पनि थियो?
आश्रम भनेको मतलब कस्तो थियो भने अब कतिपय मान्छेहरू त सबैजना अब राम्रै हुन्छ भन्ने नि छैन, कतिजना मान्छे दुःख पाएर पनि गएको थियो, सबै शारीरिक मात्रै नभएर अब जस्तो अब खाना बिहान बेलुका खाना धौधौ हुने पनि थिए।
ए,
त्यो कारणले गर्दा
अनि त्यो गरिबको बालबालिकाहरूलाई पनि पढाइदिने त्यस्तो खालको
पढाइदिने त्यो पनि थियो हाम्रो चर्चमा, त्यो पनि धेरै राम्रो थियो।
त्यो ती खालका सहयोग पाए बापत खाना खान पाए बापत, उपचार पाए बापत र बालबालिका पढाइदिए बापत चाहिँ त्यो परिवारले फेरि चाहिँ इसाई बन्नुपर्ने, जिजसलाई विश्वास गर्नुपर्ने।
इसाई बन्नुपर्ने भन्ने पनि होइन। अब उहाँहरूले अब भन्दाखेरिमा कोही मण्डलीबाट त्यसो भन्यो भने अब बन्यो भने अब आयो भने बन्ने हो, कसैलाई कर लाएर ल तँ क्रिस्चियन चाहिँ बनिहाल है भनेर त्यस्तो दबाब चाहिँ मेरो मण्डलीमा चाहिँ थिएन म बसुन्जेलसम्म चाहिँ।
हो, पहिला पहिला चाहिँ त्यहाँ क्रिस्चियनमा नलागुन्जेलसम्म हरेक किसिमको सुविधाहरू दिने, हरेक किसिमको सामानहरू दिने गरेर चाहिँ सबैलाई प्रभावित बनाएर चाहिँ क्रिस्चियनमा हाल्नुभयो। र अहिले कति दुःख कति भोको छ तपाईँले हेर्नु भएको छ।
चेपाङ समुदायलाई अरू समाजले छी छी थु थु गर्दा इसाईहरूले नै अँगालेको हो। स्वास्थ्य, शिक्षा, रोजगार इत्यादि जो सरकारले गर्नु नसकेको काम, समाजले गर्नु नसकेको काम इसाईहरूलाई गर्दै आएको हो। आज पनि गरिरहेका छन्। तपाईँहरूले जति नै आरोप लगाए पनि तर चेपाङ समुदायले, जुन चेपाङ समुदायका व्यक्तिहरू छन् ती व्यक्तिहरूले यो कुरालाई नकारेका छन्। यसरी
आजभन्दा केही समय अगाडि राक्सिना गाउँपालिका वडा नम्बर 5 जेठीडाँडा भन्ने ठाउँमा चाहिँ एकजना हाम्रो सीता भन्ने दिदी आउनुभएको रहेछ। तपाईँले सम्पूर्ण चेपाङहरूको गाउँ गाउँमा घर घरमा तपाईँले गएर सोध्नुहोस् कि तपाईँले कसैले चामल दिएर विश्वास गरेर नलगाएको हो कि भनेर तपाईँले कसैले पनि भन्दैन। मलाई चामल दिएर विश्वास गरेको म लोभमा परेर विश्वास गरेको भन्दैन।
यो रक्सिङ गाउँपालिका हेटौँडाबाट चाहिँ चेपाङ बस्तीको 30औं वर्षदेखि अगाडिदेखि सबैले क्रिस्चियन बनाउनु भ्याएको छ के।
तपाईँले यहाँनिर प्रष्ट रूपमा भन्नुहुँदैछ 30 सालदेखि चेपाङ समुदाय इसाई समुदायसित लागिरहेका छन्। 30 सालसम्म तपाईँहरू के गरिरहनु भएको थियो त? के तपाईँहरू गुफामा बसिरहनु भएको थियो 30 साल समयदेखि? आज 2 दिन गएर त्यहाँ 2 दिन गएर कराएर घोक्रो फुल्लाएर भोलिको दिनमा फेरि त्यहाँदेखि तपाईँहरू गोल हुनुहुन्छ, त्यहाँदेखि तपाईँहरू फेरि हराउनुहुन्छ। भोलिको दिनमा त गर्नुपर्ने त्यहाँनिर इसाईले नै हो। तर त्यसको के अर्थ भएर?
अहिले नेपालमा व्यापक रूपमा धर्म परिवर्तन भइरहेको छ। सोधा सिधा जनतालाई विभिन्न प्रलोभनमा पारेर उनीहरूलाई धर्म परिवर्तन गराइँदैछ र नेपालको धर्म संस्कृति धमिल्याउने काम भइरहेछ।
के विभिन्न प्रलोभनमा पारेर इसाई बनाउँदैछ त? होइन मित्र, होइन। यसको प्रमाण पनि तपाईँ हेर्नुहोस्।
पैसाहरू खेलाउँथे, पैसाहरू पनि मसँग टन्नै थियो होइन। अब राम्रो थियो, अब हिन्दू हुँदाखेरिमा धेरै राम्रो थियो। अब हो मेरो आफ्नो इच्छाले गएँ, कसैलाई दोष लाउँदिनँ, कसैले मलाई हिँड जाउँ भनेर भने होला नि, तर मेरो इच्छाभित्रबाट मैले हरेक कुराहरू सोचेर नै म गएको।
तपाईँले पैसा कति दिनुभयो?
दुईटा बाख्रालाई 3000 दिएँ, 15-1500 दिएँ।
दिँदाखेरि तपाईँ हिन्दू धर्म मान्नुहुन्छ?
हजुर।
त्यतिखेर उहाँले के भन्नुभयो? पैसा
केही भन्नु भएन, त्यस्तो धर्मको बारेमा केही भन्नु भएन,
हाम्रो धर्ममा आउनुपर्छ, क्रिस्चियन बन्नुपर्छ भन्नुभयो?
भन्नु भएन, त्यस्तो चाहिँ केही भन्नु भएन।
Brother, do you believe that Christians move into this area and construct homes for Hindus? Hindus would convert to Christianity. Is that right?
That's completely wrong. They have not come here to convert us into Christian. They have come here with a heart, they have come here with a heart of humanity to help us build these houses. I'm a Hindu. I'm from Hindu background, and I don't think that they've been so good to me.
प्रभुको वचन लूका रचित सुसमाचार 6:43 भन्छ,
किनकि खराब फल फलाउने कोही असल रुख हुँदैन, फेरि असल फल फलाउने कोही खराब रुख हुँदैन, किनकि हरेक रुख त्यसकै फलबाट चिनिन्छ।
असल मानिसले आफ्नो असल हृदयको भण्डारबाट असल थोक निकाल्छ भने दुष्ट मानिसले आफ्नो दुष्ट हृदयको भण्डारबाट दुष्ट थोक निकाल्छ।
तपाईँहरूले हेर्नु पर्दैन, विदेशी डलर आउँछ नि नानी क्रिस्चियनहरूलाई, त्यो हेर्नु पर्दैन। अनि प्रभु मानेपछि त सबै कुरा प्रभुले पुर्याउँछ भन्छ त, खोइ त्यहाँ त एकलौटी भएभरकै घरमा कस्तो दुःख छ त, अनि ल्याङफ्याङ एउटा घरको छाना पनि छैन त राम्रोसँग।
एक्सक्युज मी म्याडम, विदेशी डलर कहाँदेखि आउँछ र कसले दिन्छ? के यो कुराको तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न। म पनि एक इसाई समुदायदेखि नै हो। डलर कहाँबाट आउँछ र कसले दिन्छ आजसम्म मैले थाहा नपाएको कुरा हो। विदेशी डलर चाहिँ इसाईहरूको घरमा चाहिँ होइन, तर तपाईँको घरमा चाहिँ आइरहेको छ। यो कुराको प्रमाण चाहिँ तपाईँले आफै नै भिडियो बनाएर प्रमाणित गर्नुभएको छ यो भिडियोमा यसरी।
छोरा गयो, मनको इच्छा पुऱ्याउँछ, कमाउँछ, आइहाल्छ नि भने जस्तो भयो कि। प्योर अमेरिकन भएछ कि साथी हो त्यो चाहिँ, यहाँ पनि भिसा लाएर बस्यो कि। अब चाहिँ नेपाल नबस्ने रहेछ क्या।
घर बास सबै देशै हुँदो रहेछ है। त्यो चित्त दुखेर आउँछ कि साथी हो।
हुन त यो तपाईँको व्यक्तिगत कुरा हो, तपाईँले डलर कमाउनुहोस् नकमाउनुहोस्, अमेरिकादेखि ल्याउनुहोस् चाहे जहाँदेखि पनि ल्याउनुहोस्, त्यो तपाईँको व्यक्तिगत कुरा हो। मैले भन्नुपर्ने कुरा केही छैन र मेरो अधिकार पनि छैन। तर जसरी तपाईँले इसाईहरूलाई लालसना लगाइरहनु भएको छ, डलर आउँछ डलर कमाउँछ भनेर, त्यो भनेपछि चाहिँ मेरो पनि भन्ने के अधिकार त छ।
छोरा गयो, मनको इच्छा पुऱ्याउँछ, कमाउँछ, आइहाल्छ नि भने जस्तो भयो कि।
तपाईँले आफ्नो छोरालाई अमेरिका विदेश पठाउनु भयो डलर कमाउनुको निम्ति, त्यसमा कुनै दुःख पनि छैन तपाईँलाई। तपाईँ आफै नै भिडियो बनाएर भन्नुहुँदैछ कि मेरो छोरा आज अमेरिका गएको छ पैसा कमाउनुको लागि, भोलि फर्किहाल्छ भनेर, त्यसमा दुःख पनि छैन। दुःख पनि किन हुन्छ? डलर आइरहेको छ त टन्न। तपाईँले चारैपट्टि डलर देख्नुहुँदैछ क्या, यसै गरेर नै इसाईहरूले अलिकति तरक्की गरे कि त तपाईँले डलर देख्नुहुन्छ त्यहाँनिर। इसाईहरूले मात्र नभएर अरू कसैले अलिकति तरक्की गर्यो, अलिकति उन्नति गरे कि त तपाईँले डलर देख्नुहुन्छ। त्यसै कारणले तपाईँले चारैपट्टि डलर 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 देख्नुहुँदैछ।
साउको भन्दा ब्याजको माया लाग्छ भनेको हो रहेछ कि साथी हो। त्यसो भने सुन्थ्यौँ कि हामीले पहिला पहिला, के भने होला त्यस्तो भने जस्तो लाग्थ्यो कि।
अब विदेशदेखि अमेरिकादेखि टन्न डलर आएपछि साउको भन्दा ब्याजको त माया लाग्ने नै भयो नि, किनभने डलर हो नि त डलर।
यो चाहिँ प्योर अमेरिकन भएछ कि।
हो, तपाईँको छोरा अब प्योर अमेरिकन भइसक्यो। तपाईँले डलर भन्दा भन्दा भन्दा, तपाईँले डलरको लालच गर्दा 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 तपाईँको छोरा डलरमा डुबिसक्यो र प्योर अमेरिकन भइसक्यो, अब नेपाल भुलिसक्यो। भनेपछि डलर इसाईको घरमा आउँदो रहेछ कि तपाईँ घरमा आउँदो रहेछ? यो भिडियो चाहिँ सकेसम्म सेयर गर्नुहोला ताकि सीता शेर्पासँग यो भिडियो पुगोस्। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।